नमस्कार। गोठदेखि ओठसम्म, आलीदेखि थालीसम्म, उत्पादन गर्ने हातदेखि उपभोग गर्ने मुखसम्म, किसानको हितको एकमात्र कार्यक्रम समृद्ध किसानमा तपाईलाई स्वागत छ। म भवानी। नेपाल कृषि प्रधान देश भएर पनि कृषिमा व्यावसायिकता हुन सकेको छैन। किसानको हकहितका कुराहरू सेलाएर गएका छन्। कृषि उत्पादनमा ब्याङ्क तथा वित्तीय संस्था, सहकारी संस्थाहरू, सरकारको प्रत्यक्ष संलग्नता अझै पनि हुन सकेको छैन र कृषि क्षेत्रमा बिमा क्षेत्रको पनि प्रभावकारिता त्यतिकै पुग्न सकेको छैन। यी र यस्तै विषयसँग जोडिएर हामी कार्यक्रम समृद्ध किसानमा कुराकानी गर्छौँ र नेपाललाई समग्र धनी बनाउने एउटा क्षेत्र कृषिको बारेमा आजको कुराकानीमा हामीसँग नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकोनका अध्यक्ष, एफएनसीसीआई नेपाल उद्योग वाणिज्य महासङ्घका कार्य समिति सदस्य पनि हुनुहुन्छ वा विभिन्न क्षेत्रसँग आबद्ध व्यक्ति हुनुहुन्छ। सहकारी विज्ञ भनौँ, सहकारीको लामो अभियन्ता भनौँ अथवा उद्यमी भनौँ, व्यवसायी भनौँ, सबै हिसाबले जे भने पनि सबै क्षेत्रको नेतृत्व गर्ने एउटा प्रखर व्यक्ति हुनुहुन्छ डिबी बस्नेत। उहाँसँगको आजको कार्यक्रममा कुराकानी गर्छौँ। डिबी सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद भवानीजी, एकदम ठिक छ।
आराम हुनुहुन्छ? सहकारीको पनि नेतृत्व गर्नुभएको छ, उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्नुभएको छ, यो दुवै हातमा लड्डु छ नि डिबी सर तपाईँसँग त।
हजुर, हामी सोसियल भोलिन्टियर हो, सामाजिक सेवा गर्ने।
हजुर
अब सामाजिक सेवा गर्ने सेक्टरमा अब लामो समयदेखि म यो सेक्टरमा काम गरिरहेको छु। अब उद्योग वाणिज्य महासङ्घ मेरो व्यावसायिक सेक्टर भयो, म काम गर्छु उद्योग वाणिज्य महासङ्घमा। बाँच्नका लागि काम केही न केही गर्नै पर्यो होइन।
हजुर
र म निकै लामो समयदेखि झन्डै 40 वर्षदेखि व्यापार व्यवसायमा संलग्न छु। त्यसको नेटवर्कभित्र रहेर म उद्योग वाणिज्य महासङ्घको सञ्चालक समितिमा मैले लामो अवधि काम गरेर मैले छोडिसकेको। यसपटक फेरि मलाई मनोनित गरियो र म सञ्चालक समितिमा त्यहाँ उद्योग वाणिज्य महासङ्घको कार्यकारिणी समितिको सदस्यको रूपमा गएको छु। र यता सहकारीको सेक्टरमा सहकारी चाहिँ नेपालमा बचत तथा ऋण सहकारीमा विशेष गरी हामीले काम गऱ्यौँ र 45 सालदेखि बचत तथा ऋण सहकारी संस्थाहरूमा काम गर्दै आएको र त्यसैको एउटा राष्ट्रिय स्तरको सङ्घ हामीलाई आवश्यकता छ नेटवर्किङको लागि भनेर हामीले 2045 सालमा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घको स्थापना गरिसकेपछि निरन्तर रूपमा म 50 सालदेखि कार्यसमितिमा रहेर काम गरेँ।
हजुर।
कार्यसमितिको सदस्य अनि महासचिव अनि उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै म चाहिँ उद्योग अहिले चाहिँ नि नेप्सकुन भन्छ हामी छोटकरीमा, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घको वर्तमान अध्यक्ष।
अब यति लामो समय सहकारी क्षेत्रमा लागिरहँदाखेरि अहिले पछिल्लो चरण जल्लो बल्दो सहकारी मार्फत आर्थिक समृद्धि हुन सकेन, सहकारी मार्फत उद्यमशीलताको विकास हुन सकेन र सहकारी मार्फत विशेष गरी नेपाल जस्तो भूगोलमा कृषिको व्यावसायिकता हुन सकेन भन्ने जगजाहेर जनगुनासो आइरहँदाखेरि तपाईँहरू बचत र ऋणलाई मात्रै प्राथमिकता दिएर लाग्नुभयो नि।
तपाईँले भनेको कुरामा एउटा कुरा चाहिँ म सहमत छु। बचत तथा ऋणको माध्यमबाट कृषिको विकास हुन सकेन भन्ने कुरामा चाहिँ हामी अलिकति पछाडि छौँ। बाँकी अरू कुरामा म सहमत छैन, किनभने नेपालमा नेपाली मान्छेहरूलाई बचत गर्ने बानीको विकास गर्नुपर्छ भनेर अभियान हामीले सुरु गऱ्यौँ।
हजुर,
त्यो काम गरेको नेप्सकुनले हो 32 वर्ष अगाडि।
32 वर्ष अगाडि
त अब त्यो अभियानलाई हामीले निरन्तर रूपमा देशभरि कुना कुना काप्चासम्म घर घर हामीले यो अभियान पुर्यायौँ। सुरु सुरुमा हामी देशभरि यो काममा लाग्यौँ र अहिले मान्छेहरू चाहिँ बचत तथा ऋण सहकारी मार्फत चाहिँ आबद्ध भएको छन् र आजको दिनमा अलरेडी ओभरअल सहकारीमा 65 लाख मान्छेहरू सहकारीको सदस्य छ भनिन्छ। तथापि हाम्रो आफ्नो डाटा अनुसार चाहिँ 28 लाख जति मान्छेहरू चाहिँ बचत तथा ऋण अभियानमै संलग्न छन्। ती आधा हिस्सा ती मान्छेहरूलाई बचत गर्ने बानीको विकास त हामीले गऱ्यौँ नि, हाम्रो अभियानले गर्यो नि।
भनेको त आधा हिस्सा नै झनै भयो नि।
त त्यो बचतको पैसा कहाँ गएको छ त अहिले? त्यो बचत जो जम्मा त्यो जो बचत गर्ने बानीको विकास गरिसकेपछि आज हामीले जुन खालको पुँजी निर्माण गरेका छौँ, त्यो पुँजी निर्माण गरेको पुँजी 20 खर्बभन्दा बढी पुँजी कहाँ गएको छ त,
क्वेसन त त्यहाँनिर उठ्यो नि।
होइन?
हजुर,
त्यो पैसा त हामीले फेरि उत्पादनकै क्षेत्रमा लगानी गरेका छौँ। यिनै नेपाली जनताहरूलाई, यिनै बचतकर्ता सदस्यहरूलाई उत्पादनको ठाउँमा तपाईँहरू चाहिँ काम गर्नुहोस् भनेर भनेका छौँ। र तपाईँले
तर तपाईँले भनेको ठ्याक्कै त्यो पैसा त उत्पादन भनेर चाहिँ मैले पर्टिकुलरली भन्न खोजेको कृषि उत्पादनमा त जान सकेको छैन नि पैसा।
गएको छ गत
कति कति हिस्सा गयो होला?
हामी केही वर्ष अगाडिदेखि नेप्सकुन आफ्नै ओभरअल सहकारी सबैको छोडिदिउँ, नेप्सकुन आफै पनि ऋण लगानी गर्छ होलसेल लेन्डिङको रूपमा।
अब त्यो होलसेल लेन्डिङको रूपमा गरेको चाहिँ नि कृषिको सेक्टरमा गएन, उत्पादनको सेक्टरमा गएन भन्ने जब जब कुरा आउँदै गयो, हामीले 2 वर्षदेखि त्यसलाई चाहिँ नि अपडेट गऱ्यौँ, डाटा तयार गऱ्यौँ कुन सेक्टरमा ऋण हाम्रो गइरहेछ भनेर हेर्दाखेरि यस वर्षको असार मसान्तको हामीले डाटा हेर्दाखेरि 60% ऋण लगानी चाहिँ कृषिमा गएको छ।
हजुर, भनेको नेप्सकुनमा आबद्ध सदस्यहरूको मात्रै, अरूको होइन।
आबद्ध सबद्ध होइन, 60% पैसा चाहिँ कृषिमा लगानी गरेको छ। होला त्यसभित्र केही मान्छेहरूले घरमा भएको भैँसीलाई देखाएर ऋण लगाएका होलान्, केही मान्छेहरूले घरमा भएको बाख्रालाई देखाएर ऋण लगाएका होलान्, त गयो।
हजुर, तर लगानी चाहिँ गयो।
तर तथापि त्यसमा चाहिँ 100% चाहिँ त्यो चाहिँ ऋण लगेर सेवा चाहिँ झुक्क्याएको छ भन्ने हामीलाई लाग्दैन। जेमा लगेको छ त्यो काम चाहिँ गरेका छन्।
हजुर
तर अहिले जुन रेसियोमा हामीसँग ऋण लगानी भइरहेको छ, यदि सरकारले सानो मात्रै सहकारीलाई सपोर्ट गर्ने हो भने त्योभन्दा राम्रो अङ्कमा राम्रो हामी चाहिँ नि ऋण लगानी गर्न कृषि सेक्टरमा सक्थ्यौँ। किन हामी सकिरहेको छैनौँ भने कृषिको सेक्टरमा ऋण लगानी गर्न 5% ब्याज दरमा ऋण लगानी गर्ने भनेर सरकारले कार्यक्रम ल्याएको छ।
हजुर,
युवा स्वरोजगारलाई स्वरोजगार बनाउनका लागि युवा स्वरोजगारको कार्यक्रम ल्याएको छ सरकारले, होइन? त्यस्तै राष्ट्र ब्याङ्कभित्र ग्रामीण स्वावलम्बन कोष कार्यक्रम छ, त्यस्तै कृषि विकास ब्याङ्कभित्र अरू प्रोग्रामहरू छ, साना किसान विकासभित्र अरू प्रोग्राम छ। ती सबै पैसा चाहिँ सहकारीले परिचालन गर्न पाउँदैन। ती चाहिँ छन्।
भनेको प्रोग्राम चाहिँ धेरै छन्, ती प्रोग्राम चाहिँ ठोस ठोस कामको लागि चाहिँ कहिले त कार्यान्वयन गर्ने
ती सहकारी मार्फत चाहिँ सरकारले लान दिएकै छैन। तीन खम्बे अर्थनीति भनेर कुरा गर्ने, तर सहकारीको सेक्टरमा त्यसलाई परिचालन नगर्ने। तर आजको दिनमा अलरेडी दूरदराजमा त वित्तीय सेवा पुर्याइरहेको संस्था त सहकारी नै हो नि, बचत तथा ऋण सहकारी छ नि। त्यो मार्फत जानुपर्नेमा त्यसलाई चाहिँ नि सरकारले त्यो मार्फत जानका लागि अनुकूल वातावरण बनाएर त्यसरी त्यो ऋण लगानी गर्ने वातावरण चाहिँ सरकारले नबनाइरहेको अवस्था चाहिँ छ। त्यसो हुँदा हुँदै पनि हाम्रो सेक्टरबाट हामीले जे काम गर्न सकेका छौँ र कृषिको सेक्टरमा, उत्पादनको सेक्टरमा, सदस्यहरूलाई स्वरोजगार बनाउने सेक्टरमा, आजको दिनमा वैदेशिक रोजगारमा जुन मान्छेहरू गएर काम गरिरहेका छन् तिनको सङ्ख्या घटाउने काममा र नेप्सकुनले धेरै ठुलो योगदान गरेको छ।
सहयोग गरे। अब यहाँले नेप्सकुनले योगदान गरेको कुरा गरे सँगसँगै कहाँनिर प्रश्न चिन्ह उठ्यो भने आधा हिस्सा नेप्सकुनले ओगटेको छ, समग्र बचत ऋण सहकारीले ओगटेको छ अथवा चाहिँ नि त्यो नेप्सकुनमा आबद्ध सदस्यहरूले ओगटेका छन् अरू सहकारीको दाँजोमा। तर डिबी सर, हामी कहाँनिर अड्किरहेका छौँ भन्नुहुन्छ भने अझै पनि आयातित वस्तुमा हाम्रो प्राथमिकता छ, चाहे त्यो अस्ति भर्खरै गुणस्तर मापनको कुरा होस्, विषादी रहित उत्पादन चाहिँ भित्र्याउनुपर्छ भन्ने कुरा होस्, चाहे त्यो अब अहिले कृषि उद्यमशीलताको कुरा होस्, चाहे त्यो चाहिँ अब सहकारी लगानी होस्, चाहे ब्याङ्कको लगानी होस्, जसको लगानी भए पनि। अर्कोतर्फ के देखेको छ भन्दाखेरि युवा पलायन हुने दर घटेको छैन। यसो हुँदाखेरि नेपालमा यति धेरै सहकारीहरू छन् नि, 35,000 माथि, तर यी सहकारीहरूले ठ्याक्कै यी युवाहरूलाई पकेट क्षेत्र बनाएर काममा लगाएर रोक्न सक्ने क्षमता त देखिएन नि। भनेको सङ्ख्याले मात्रै त परिवर्तन त भएन।
सहकारीमा अलरेडी बचत तथा ऋण सहकारीमा मात्रै 38,000 मान्छेहरू प्रत्यक्ष रोजगार छ।
38,000 थोरै भएन।
हजार प्रत्यक्ष रोजगार, प्रत्यक्ष रोजगार सरकारको बिना सपोर्ट, सरकारको बिना सपोर्ट हामीले प्रत्यक्ष रूपमा सरकारकै टोटल 60,000 भन्दा बढी चाहिँ सरकारले ओभरअल यत्रो सरकारले चाहिँ रोजगारी दिए होइन, हामी एउटा सेक्टरले 38,000 दिनु भनेको त त्यो धेरै ठुलो कुरा हो।
हजुर हजुर,
त प्रत्यक्ष रूपमा त्यति दिएका छौँ र अप्रत्यक्ष रूपमा त त्यो पुँजीलाई परिचालन गरेर कति मान्छे स्वरोजगार बनेका छन्, बनेका त छन् नि। हाम्रो क्षेत्रबाट हामीले काम त गरेका छौँ नि। अब तपाईँको कुरा के आयो भने अब भारतबाट आउने अथवा अरू देशहरूबाट आउने पेस्टिसाइड युज भएको अथवा चाहिँ नेपालको लागि चाहिँ आवश्यकता अनुसारको चाहिँ तरकारीहरू उत्पादन भएको छैन, खाद्य वस्तुहरू उत्पादन भएको छैन नेपालमा, त्यो सेक्टरमा किन सहकारी जाँदैन भन्ने आशयले जुन तपाईँले क्वेसन गर्नुभयो, अनि खोइ सरकारको सपोर्ट? भारतमा हरेक ठाउँमा चाहिँ अनुदान छ। तपाईँ भारतमा जानुहोस्,
तर नेपालमा पनि छ नि डिबी सर, यहाँ त हुने खानेहरूले पहुँचवालाले पनि अनुदान लगेको उदाहरण त प्रशस्तै छन् नि। फेरि
गत वर्ष चाहिँ कृषिमा जति अनुदानको पैसा राखेको थियो 5% मात्रै खर्च भएको छ है। कृषिमा जुन 5% ब्याजमा ऋण दिने भनेको थियो त्यसले चाहिँ 4-5%ले मात्रै मान्छेले लान सकेको छ।
कारण के त?
कार्यान्वयनै छैन, सरकारले कार्यान्वयन गर्न सकेको छैन क्या त्यो ठाउँमा, कार्यान्वयन गर्न सकेको छैन। त्यो कार्यान्वयन गर्ने ठाउँ कहाँ हो भने यही बचत तथा ऋण सहकारी हो। त यसलाई चाहिँ सरकारले नेटवर्कमा हाल्दै हाल्दैन होइन। त्यसो हुनाले अब
भनेको यहाँहरूको मुद्दा सरकारले बचत ऋणलाई नेटवर्कमा हालेन, पुँजी परिचालन गर्न सकिएन, भने जति उत्पादन गर्न सकिएन।
हालेन, सकिएन। अब यो काममा सरकारको मान्छेहरूले त्यो ठाउँमा सहयोग गरेनन् भनेर हामीले भनिरहँदाखेरि हामी पनि दोषी छौँ भन्ने लाग्छ केही हदसम्म, किनभने सरकारका मान्छेलाई हामीले कन्भिन्स गर्न सकेनौँ, हाम्रो पहुँच पुगेन होइन। सरकारमा बस्ने मान्छेहरूलाई बल्ल बल्ल पहुँच पुर्याएर निर्णय गरेर लिएर गयो, त्यो कार्यान्वयन गर्न जाने ठाउँमा त्यो ब्युरोक्रेट्सले उनीहरूको आफ्नो पैतृक सम्पत्ति दिनुपर्ने छ, त्यहाँबाट निकाल्ने बेलामा फेरि गाह्रो छ होइन, कर्मचारीहरूबाट त्यो निकालेर लिएर आउनलाई फेरि गाह्रो छ। त्यो कारणले नेपालमा सम्पूर्ण सिस्टमहरूलाई पारदर्शी गर्न नसकेको कारणले यो अलिकति समस्या भएको हो। तर हाम्रो जस्तो सेक्टरले जे योगदान गरेका छौँ त्यो सबै सेक्टरले गरेर जाने हो भने नेपाल जस्तो देशको विकासका लागि हामीले अगाडि जानका लागि धेरै वर्ष कुर्नुपर्छ जस्तो लाग्दैन मलाई।
अब यहाँ एउटा समस्या छ नि डिबी सर, अहिले तपाईँले भने जस्तो सहकारी मार्फत पुँजी परिचालन गर्न दिएन एउटा कुरा त आयो, तर त्यो सँगसँगै भर्खरै सहकारी विभागले एउटा निर्णय पनि गराउन बाध्य भयो, ब्याजदर निर्धारणको कुरा व्यापक चल्यो, त्यसको कारणतिर जाने तयारी पनि भयो होइन। अब यो ब्याजदर निर्धारणको जुन कुरा छ नि, ब्याजदर निर्धारणको कुराले गर्दाखेरि हिजो हामीले हेर्छौँ गाउँका साहु महाजनहरूले चाहिँ 36% ब्याजमा ऋण लिने दिने गरेका थिए, ठेकी कोसेलीमा ऋण लिने गर्नु पर्थ्यो। फेरि सहकारी मार्फत केही चाहिँ अलिकति सहज भयो ग्रामीण भेगलाई हेर्ने हो भने, सहर हेर्छौँ भने ब्याङ्क मार्फत सहज भयो, तर ब्याङ्कले आज ब्याजदर स्प्रेड चाहिँ दर हेर्ने हो भनेदेखि 6% त उनीहरूको होला, तर ब्याङ्कको एउटा चाहिँ कमर्सियल ब्याङ्कको लगानी 15% छ, 16% छ, लघुवित्तको 18-22% छ। तर सहकारीले फेरि खुम्च्याएर चाहिँ ब्याजदर ल्याइसकेपछि अब सहकारीमा आबद्धता बढ्ला कि घट्ला, अब यहाँ त एउटा प्रश्न चिन्ह खडा भयो नि त।
सहकारी कसको? सहकारी त सदस्यको, सहकारी त सदस्यको हो। त सदस्यले सहकारी मार्फत कारोबार गर्ने हो। सदस्यले सहकारी मार्फत कारोबार गर्नका लागि आफूले सेयर किन्छ र नियमित रूपमा त्यसमा बचत गर्छ र बचत गरे बापत उसले चाहिँ त्यसमा ब्याज पाउँछ, ब्याज पाउँछ र त्यो ब्याज दर त्यो सहकारी संस्थाको आफूले ब्याज नपाउने अब अथवा आफू कारोबार गरेर पैसा चाहिँ ऋण लिएर आफू केही कारोबार गरौँ भन्ने मान्छेले सुलभ दरमा ऋण पाउँछ। त्यसबाट बैङ्कको सञ्चालक समितिले ब्याज दर तोक्छ अथवा नीति बनाउँछ। सहकारीको सञ्चालकहरूलाई, सञ्चालक समितिलाई, सहकारीको साधारण सभालाई त्यो अधिकार छ। यो लामो अवधिसम्म 48 सालमा सहकारी प्राइभेट सेक्टरमा आएको अवधिदेखि अहिलेसम्मको सहकारीको अनुभव गर्दा सरकारले र अभियानले पनि के महसुस गर्यो भने यसको स्पष्ट रूपमा सरकारी स्रोत साधनले अनुगमन गर्न पनि सकेन, सरकारी स्रोत साधनले प्रयोग गरेर, र सहकारीहरू आफै सो अनुगमनमा आएनन्, सो सिस्टममा आएनन्। नआइसकेपछि एउटा कहीँ न कहीँ सिस्टममा ल्याउनको लागि सरकारले केही समय चाहिँ डोर्याउनै पर्ने रहेछ भन्ने सरकारले महसुस गर्यो र यसमा चाहिँ ब्याज दर तोक्ने भनेर 74 सालको सहकारी ऐन 2074मा आयो, त्यो सिस्टम आयो र अहिले चाहिँ अभियानका मान्छे र सरकारी मान्छेहरू बसेर यसलाई छलफल गरेर सहकारीको चाहिँ म्याक्सिमम लगानीको ब्याज दर 16% भनेर आयो। अब यहाँनिर तपाईँले अघि गरिरहेको क्वेसन, हिजो साहु महाजनले ठेकी कोसेली लिएर 36, 35%, 50%मा ब्याजमा लगानी गर्ने ऋणलाई 16%मा पाउँछौ, 16%मा लगानी गर भन्दा त्यहाँ के के चाहिँ अप्ठ्यारो हुन्छ? फेरि के 16%मा ऋण लगानी गर्दाखेरि फेरि 36%मा लगानी गर्ने साहु महाजनको सङ्ख्या बढ्छ भन्ने लागेको हो र?
कार्यक्रम समृद्ध किसानमा छौँ हामी। कृषि क्षेत्रसँग रहेर सहकारी मार्फत आर्थिक समृद्धि कसरी गर्न सकिन्छ र किसानको हित कसरी गर्न सकिन्छ, किसानको समृद्धि कसरी हुन्छ, यो विषयमा कुराकानी गर्दैछौँ। एकैछिन छोटो विश्रामपछि आउँछौँ, तपाईँ कार्यक्रम हेर्दै रहनुहोला। डिबी सर, यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
हामीले समृद्धिको कुरा गर्दै गर्दाखेरि हामी अलिकति अघि ब्याजदरको थोरै कुराकानी पनि गऱ्यौँ होइन। अब नेप्सकुनको वार्षिक उत्सव पनि तपाईँको सङ्घारमा छ होइन, 32 वर्षको यात्रामा नेप्सकुन छ।
हजुर।
अब एउटा क्वेसन, नेप्सकुनले पैसा किनबेच मात्रै गर्यो भन्ने आरोप छ। दोस्रो क्वेसन, नेप्सकुनले केही सहकारीहरूलाई चाहिँ नि अलिकति अगाडि बढायो, मतलब देशलाई मात्र नभएर विदेशतिर पनि अथवा इन्टरनेसनल अवार्ड पनि प्राप्त गर्ने विभिन्न विधाहरू विभिन्न निकायहरूसँग पनि समन्वय गरायो भन्ने पनि छ। यो दुइटै कुरालाई राखेर जोड्ने भने एक शब्दमा के भन्नुहुन्छ तपाईँ नेप्सकुनलाई?
नेप्सकुनले पैसा लिने र पैसा दिनेको काम मात्रै होइन, जहाँ ब्याङ्कको उपस्थिति छैन त्यो ठाउँसम्म वित्तीय सेवा पुर्याउने, जनतालाई वित्तीय सेवा पुर्याउनका लागि नेप्सकुनले यो अभियानलाई सुरु गरेको र त्यो काम अगाडि बढिरहेको छ। अब तपाईँले भने जस्तो इन्टरनेसनल नेटवर्कमा पनि नेप्सकुन चाहिँ अलिकति गएको हो है भनेर भन्नुभयो। इन्टरनेसनल नेटवर्कमा त होइन, देशभित्रको नेटवर्कमा नै हामीले धेरै ठुलो काम गऱ्यौँ। सहकारी संस्था, वित्तीय सहकारी संस्था कसरी सञ्चालन गर्नुपर्ने छ, सरकारले नल्याएको टुल्सहरू हामीले लिएर आयौँ।
यहाँभित्र सरकारले ल्याएकै छैन, हामीले लिएर आयौँ। के लिएर आयौँ? पल्सको सिस्टम नेप्सकुनले लिएर आयो। पल्सको सूचाङ्कभित्र बस्यो भने सहकारी चाहिँ समस्या पर्दैन, आर्थिक रूपमा चाहिँ धाराशाही हुँदैन भनेर पल्सको सूचाङ्क लिएर आयो नेप्सकुनले। सरकारले त्यसलाई कार्यान्वयन गर्नलाई गाह्रो गाह्रो भइरहेको थियो सरकारलाई, ठ्याक्कै अहिले सरकारले त्यसलाई एक्सेप्ट गरेको छ,
अहिले ऐन पनि आयो, नियम पनि आयो,
ऐनभित्र राखेरै आयो। अब चाहिँ नि पल्सको सूचाङ्कभित्र बस्नुपर्छ वित्तीय सहकारी भनेर ऐनभित्र लिएर आयो। त्यो पल्सको सूचाङ्कभित्र बसेकै सहकारीहरू अहिले इन्टरनेसनल अवार्ड प्राप्त गर्न सकेका हुन्। दक्षिण एसियामै नेपालको बचत तथा ऋण सहकारी अभियान धेरै अगाडि छ, धेरै अगाडि छ। एसियाभित्रमा चाहिँ 22-23वटा संस्थाले चाहिँ ब्रान्डेड हुँदाखेरि नेपालका चाहिँ 20वटा संस्थाहरू हुन सकेका छन्। त्यसै गरी नेसनल ब्रान्ड पनि हामीले तयार गरेका छौँ, राष्ट्रिय स्तरको ब्रान्ड पनि सरकारसँग सहकारी विभागसँग मिलेर हामीले काम गरिरहेका छौँ। त्यसै गरी हामीले चाहिँ अर्को त्योभन्दा नि नेसनल ब्रान्डसम्म जान नसक्नेहरू तर सुशासनमा जान चाहनेहरूका लागि अर्को एउटा ब्रान्ड पनि हामीले चाहिँ तयार गरेका छौँ। यो ब्रान्ड मार्फत र सुशासनमा लैजानका लागि र ती सहकारी संस्थालाई चाहिने नीति, विधि र प्रविधि सबै किसिमको सुविधा चाहिँ हामीले उपलब्ध गराएका छौँ। त्यहाँ हामीसँग ट्रेनिङ सेन्टर छ, हामीसँग सफ्टवेयरको सिस्टम छ, हामीसँग चाहिँ स्टेसनरी छ, हामीसँग चाहिँ सरकारी नेटवर्क छ र सरकारसँग गर्नुपर्ने लबिङ पैरवी पनि हामी स्पष्ट रूपमा संस्थाहरूलाई गरिरहेछौँ। र मलाई लाग्छ नेपालमा त्यस्तो मात्रै एउटा केन्द्रीय सहकारी सङ्घ होला जहाँ नीति विधि प्रविधि एकसाथ लिएर गएर सदस्यहरूलाई सबै हिसाबले सक्षम बनाउनुपर्छ भनेर काम अगाडि बढाइरहेको सङ्घ चाहिँ नेप्सकुन नै होला जस्तो लाग्छ।
भनेको नीति, विधि र प्रविधि तिनवटा कुराबाट नेप्सकुन एकसाथ आफ्ना सदस्यहरूसँग गएको छ।
प्रविधि आफ्नो मेम्बरहरूलाई
अब मेम्बरसँग त गयो नि डिबी सर, त ती मेम्बर मार्फत अब चाहिँ समृद्धिको खोजी गर्नुपर्छ है, जहाँको बीजारोपण गर्ने भनेको किसानै हुन् भन्ने कुरामा चाहिँ अलिकति नेप्सकुन लाग्न सकेन जस्तो देखिन्छ नि।
त्यस्तो होइन, नेप्सकुन प्रशस्ति लागेको छ। नेप्सकुनको त्यो सेक्टरमै हो धेरै, सबैभन्दा धेरै त्यो सेक्टरमै हो नेप्सकुनले गरेको लगानी अहिले पनि।
खै त उत्पादन कति छ त, केही छ त?
अब तपाईँले खोजेको काठमाडौँको मार्केटमा आउने उत्पादन जुन टाइपले आइरहेको छ त्यो एउटा लगानीको सेक्टरमा हामीले काम गरिरहेको हुनाले नेप्सकुन आफै सहकारी पसल खोलेर बसेन क्या। सहकारी तपाईँहरूले खोजिरहेको उत्पादन खोइ त नेप्सकुनले देखाएको भन्दा चाहिँ तपाईँले सहकारी पसल खोजिराख्नु भएको छ।
तर यसलाई यसो गर्न सक्दैन डिबी सर, जस्तो यहाँहरूको गाउँमा बसेको सहकारी सदस्यले उत्पादन गर्छ, सहरमा बसेको चाहिँ सहकारी सदस्यले चाहिँ वितरण गर्छ। यो सहर र गाउँको सहकारी बिचको सहकारिता हुन सकेन नि त। नेप्सकुन चाहिँ सबैको लिडर त भयो, तर सहकारी सहकारी बिचको सहकारिता गर्ने कुरामा चाहिँ नेप्सकुन कहाँ कहाँ कता अलमल,
तपाईँले भनेको कुरामा म के कुरामा सहमत छु भने मार्केटिङको पाटोमा अलिक सहकारी विक भयो भन्ने कुरा चाहिँ म चाहिँ रियलाइज गर्छु होइन। मार्केटिङको पाटोमा कृषि केन्द्रीय सहकारी सङ्घले पनि काम गरिरहेको, उत्पादनको काममा पनि गरिरहेको हुनाले कृषिको सेक्टरमा कामै नगरेको होइन, लगानीको सेक्टरमा हामीले काम गरेका छौँ।
किनभने यति धेरै सदस्यहरू छन् नि काठमाडौँमा त,
उत्पादन भएकोलाई मार्केटिङ लिङ्केज गर्ने काममा हामी अलिकति पछाडि भएको हो, नभएदेखि हामी उत्पादनमा लागेकै छैनौँ भन्ने कुरा चाहिँ हामी त्यति सजिलै रियलाइज गर्दैनौँ।
भने उत्पादनमा लागेका चाहिँ होइन, लागेका हौँ, तर बजारीकरण गर्ने काममा हामी चुक्यौँ।
बजारीकरण गर्नुमा अलिकति चुकेको होइन, कल कम छ, चुकेकै छैन, फेरि बजारीकरण पनि भइरहेछ नि।
तर यहाँ भएका सदस्यहरूलाई त्यो कुरामा प्रेरणा दिन सकिएन कि।
होइन, नेटवर्किङमा छ नि त, यहाँ भएका सदस्यहरूले पनि त्यसो लिनुहुन्छ, नेटवर्किङमा छ। जस्तो कृषि केन्द्रीय सहकारी सङ्घले ठाउँ ठाउँमा अहिले चाहिँ उत्पादनको चाहिँ बजार खोलेर जानुभएको छ।
अब त प्रदेश प्रदेश भयो नि डिबी सर, अब त प्रदेश प्रदेशमा चाहिँ त्यसको चाहिँ एउटा
तपाईँले यहाँनिर एउटा कुरा कसरी पनि बुझ्नुपर्छ भने नि, नेपालको नीतिगत व्यवस्थाले पनि अलिअलि समस्या गरेको छ। मैले एउटा कोप मार्ट खोलेर जाने भनेर कोप मार्टको कन्सेप्ट लिएर आएँ र काम सुरु गरेँ। अब त्यो कोप मार्टको ब्रान्डै पाउँदो रहेछ सहकारीको नामबाट। मैले डिबी बस्ने गयो भने ब्रान्ड पाउँछ, ऐन कानुनले छैन त्यो।
भनेको त्यो अहिलेको नयाँ ऐनले पनि केही गरेन। भनेको अब यो ऐन पनि अब सरकारले त्यो
अब त्यो नयाँ ऐन अनुसार के भनिदिएको छ त्यसमा भने जे खालको व्यापार व्यवसाय गर्ने हो सहकारीले गर्न पाउँछ र सम्बन्धित निकायको स्वीकृति लिनुपर्छ भनेको छ। सम्बन्धित निकाय भनेको अब हामी कम्पनीमा दर्ता गर्न जानु पर्यो होइन, ब्रान्ड लिनका लागि हामीले वाणिज्यमा जानु पर्यो, अनि हामीले ती जुन कार्यालयहरूमा जानुपर्ने हो, तपाईँ कम्पनीमा सहकारीको नाम लिएर जाने बित्तिकै कम्पनी कार्यालय तपाईँलाई दिन मिल्दैन, कम्पनी ऐनमा छँदै छैन भन्छ। वाणिज्यमा गयो भने वाणिज्य छँदै छैन भन्छ।
भनेको एउटा यो उखान छ नि, गोरु कुट्दै गर्ने हलो अड्काउँदै गर्ने।
हो, नयाँ नेटवर्किङभित्र र सरकारले दिएका नीतिगत कामहरूमा अहिले पनि सहकारीलाई जोड्ने काम चाहिँ भएको छैन।
त्यसो भने सरकारको नारा आर्थिक समृद्धि कसरी पुर्याउन सक्छ त?
हामी भनिरहेछौँ, प्रधानमन्त्रीलाई पनि गएर हामीले त्यो कुरा राख्यौँ र यो नेटवर्किङमा जोड्नका लागि हामी काम गर्छौँ भनेर भन्नुभएको छ। र अहिले चाहिँ कुन कुन ऐन हुन् त बाजिएका ऐनहरू त्यो ल्याउनुहोस् भनेर भन्नुभएको छ प्रधानमन्त्रीले। हामी त्यो बाजिएका ऐनहरू कहाँ कहाँ जो बाजिएका छन् ऐनहरू 35-36वटा ऐन चाहिँ एकअर्कामा बाजिएका छन्, सहकारीको प्रतिकूल हुने गरी बाजिएका छन्। ती ऐनहरूको सम्बन्धमा चाहिँ हामीले अहिले वर्कआउट गर्दैछौँ। अब केही दिनभित्र त्यो सरकारलाई हामी बुझाउँछौँ।
अब नेप्सकुनको यो 32औं यो स्थापना दिवसको अवसरमा महत्त्वपूर्ण के के काम गर्दै हुन्छ छोटो शब्दमा?
नेप्सकुन छोटो अवधिमा यो मैले नेप्सकुनको नेतृत्व सम्हालेको 3 वर्ष हुन लागेको छ। 3 वर्षको बिचमा हिजो अग्रजहरूले जुन खालको रुट तयार गर्नुभएको थियो, त्यो रुटमा उहाँहरूले जुन बिरुवा रोपिदिनु भएको थियो, त्यो बिरुवा चाहिँ उहाँहरूले फुल फुल्दा नफुल्दै उहाँहरू रिटायर भएर बिस्तारो जानुभयो। अलि अब फल फल्ने बेलामा आइपुगेको छ नेप्सकुन। राम्रो फल उत्पादन भइरहेछ अहिले नेप्सकुनको। अहिले चाहिँ म अध्यक्ष हुँदाखेरि जुन नेटवर्किङ थियो त्यो धेरै ठुलो नेटवर्किङ भएको छ, सदस्य सङ्ख्याको वृद्धि भएको छ, पुँजीमा वृद्धि भएको छ, सदस्यले पाउने सेवामा वृद्धि भएको छ, कर्मचारी सङ्ख्यामा वृद्धि भएको छ, इन्टरनेसनल नेटवर्कमा विश्व ऋण परिषदको हामीले सदस्यता लियौँ, इन्टरनेसनल नेटवर्कमा हाम्रो चाहिँ वृद्धि भएको छ र हामीले चाहिँ हरेक वर्ष ट्रेनिङ प्रोग्रामदेखि लिएर सबै कुराको प्रगति हामीले गरेका छौँ। र अब हामी आफ्नै सम्भव रह्यो भने हामी स्थापना दिवसकै बेलामा नभए पनि स्थापना दिवसको यो वर्षको स्थापना दिवसलाई लिएर गएर हामीले जमिन खरिद गरिसकेका छौँ। नेप्सकुनको आफ्नै आवासीय ट्रेनिङ हलको चाहिँ भवन शिलान्यासको काम सुरु गर्छौँ।
कुन ठाउँमा
यो बनेपा नगरपालिकाको वडा नम्बर 12 बासडोल भन्ने ठाउँमा हामीले चाहिँ 20 रोपनी जग्गा किनेका छौँ यसपटक र त्यहाँ चाहिँ एउटा हाम्रो ट्रेनिङ हल हुन्छ। अर्को हामीले पूर्वाञ्चलको ट्रेनिङ हलको लागि हामीले पूर्वाञ्चलको बेलबारीमा हाम्रो जमिन छ, हामी त्यहाँ पनि ट्रेनिङ हल चाहिँ पूर्वाञ्चलको लागि बनाउँछौँ। त्यसै गरी प्रदेश नम्बर 5 का लागि पनि त्यहाँको नगरपालिकाले राम्रो इनिसिएसन देखाएको छ, तुलसीपुर नगरपालिकाले त्यहाँलाई हामीलाई जमिन मिलेको छ, हामी त्यहाँ पनि चाहिँ काम सुरु गर्छौँ। यसै वर्ष चाहिँ पहिला यो वर्ष चाहिँ हामी पूर्वाञ्चलको ट्रेनिङ सेन्टर र यहाँको ट्रेनिङ सेन्टरको काम सुरु गर्छौँ।
भनौँ, 1 नम्बर प्रदेशको र 3 नम्बर प्रदेशको होइन, हेड अफिस केन्द्रीय कार्यालय यहाँ र पूर्वमा चाहिँ 1 नम्बर प्रदेशमा भनौँ न।
हजुर, ए हेड अफिस केन्द्रीय कार्यालय। हजुर, केन्द्रीय कार्यालयको धेरै ठुलो चाहिँ यहाँ हुन्छ। हरेक दिन 300 जना मान्छेले प्रत्यक्ष रूपमा ट्रेनिङ लिन सक्ने हुन्छन्। 3वटा ट्रेनिङ हलहरू हुन्छन्, आवासीय हुन्छ।
भनेपछि अब यो तालिम पश्चात हामी यो अपेक्षा गरौँ डिबी सर, तालिम पश्चात देशमा उत्पादनमूलक क्षेत्रमा किसानहरू लाग्न सक्नेछन्, सहकारी संस्था लगानी गर्न सक्नेछन्। कति समयमा देशलाई हामीले चाहिँ कृषि क्षेत्रमा आत्मनिर्भर बन्नको लागि चाहिँ एउटा त्यो बाटो दिशानिर्देश गर्न सकौँला त? तपाईँले भनेको थियो दिनको 300 जना तालिम लिने भनेपछि त वर्षमा त धेरै मान्छेहरू चाहिँ त्यहाँ शिक्षित हुन्छन्, ज्ञान पाउँछ भनेपछि त्यसले उपलब्धि देला नि दिँदैन?
सेक्टर भनेको तपाईँले भनिरहेको कुरा कृषिमा मात्रै हामीले तालिम दिने होइन, किनभने यति ठुलो संरचना छ होइन। अब 16,000 14,000 बचत तथा ऋण सहकारी छन्, त्योमध्ये नेप्सकुनकै मेम्बर 4,000 छन्। अब जिल्ला सङ्घ मार्फत आएका चाहिँ 9,000 जति हाम्रो सदस्यहरू छन्। पहिला ती व्यक्तिहरूलाई सङ्गठन सञ्चालन कसरी गर्ने, त्यो सङ्गठन सञ्चालन गर्ने विधिको र सहकारी के हो, सहकारी सञ्चालन विधिको ट्रेनिङ दिन्छौँ।
सहकारी बुझाउनु पर्छ।
त्यसपछि तिनलाई उत्पादनमा जानुपर्छ है। अब हामीले उत्पादनको नेटवर्कमा जोडेनौँ भने हामीले गरेको ऋण लगानी चाहिँ रिटर्न हुँदैन भनेर हामीले फेरि तिनलाई एजुकेसन गर्छौँ।
अब चाहिँ घर जग्गामा गाडीमा मात्रै होइन लगानी गरेर अर्थ छैन भन्ने कुरा चाहिँ बुझाइन्छ।
ओ हो हो उत्पादन कमसेकम नेटवर्किङभित्र यस्तो होस्, देशभरि नेप्सकुनको आफ्नो नेटवर्किङले झापामा उत्पादन भएको तर त्यहाँ बिक्री नहुने जुम्ला लगेर बेच्न सकियोस्, जुम्लामा उत्पादन भएको झापा लगेर बेच्न सकियोस्। त्यो नेटवर्किङमा भित्र बसेर हामी सेन्टरको नेटवर्कलाई मिलाएर काम गर्नका लागि हामी त्यो पनि तयारीमा चाहिँ अहिले छौँ।
समय दिनुभयो डिबी सर, कार्यक्रम समृद्ध किसानमा आइदिनु भयो, आफ्ना कुराहरू राख्ने भयो।
हजुर,
समृद्ध किसान बनाउनको लागि नेप्सकुनले यो वर्षको वार्षिक उत्सवदेखि एउटा फरक ढङ्गको अभियान ल्याउन सकोस्, हामी यो अपेक्षा गरौँ।
अर्को एउटा महत्त्वपूर्ण काम हामी यो हाम्रो स्थापना दिवसको यसपटक चाहिँ हामी हरेक सहकारीका मेम्बरले कम्तीमा आफ्नो घरमा 2 बोट फलफुलका बोट लगाउनुपर्छ भन्ने अभियान पनि यसपालि सुरु गरेका छौँ। र उहाँहरूको चाहिँ हरेक दिन
हजुर,
सहकारीका मेम्बरहरूको आधी घन्टा समाजसेवाका लागि, कम्तीमा आधी घन्टा समाजसेवाका लागि खर्च गर्नुपर्छ। उहाँहरूले कम्तीमा आफू बसेको टोल, आफ्नो छेउ अगाडि भएको अगाडिको फोहोर अथवा सरसफाइ अथवा त्यहाँको एजुकेसन जे काममा चाहिँ कम्तीमा अहिले त्योबाट सुरु गर्नुपर्छ र 2 बोट फलफुलको बोट चाहिँ यसपटक रोप्न सुरु गर्नुपर्छ भन्ने छ।
विकास निर्माण जे काम भए पनि
र 32 गते स्थापना दिवसको दिन बिहान नेप्सकुनको बानेश्वर स्थित आफ्नो कम्पाउन्डमा रहेको जमिनमा फलफुलका बोट रोपेर मैले चाहिँ त्यसको चाहिँ शुभारम्भ गर्छु।
हस् देवी सर, फलफुलको बिरुवा रोप्नुहोस्, फलफुललाई हुर्काउनुहोस्, बढाउनुहोस्, फलाउनुहोस् र देशमा फेरि चाहिँ बाहिरबाट किनेर खाने परिपाटीको विकास नगरौँ। सहकारीको माध्यमबाट नेप्सेले यो अभियान सुरु गर्न सकोस्। यहाँहरूलाई धन्यवाद छ।
धन्यवाद, तपाईँलाई यो समय दिनुभयो त्यसको लागि म धेरै धेरै यो किसान टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कार्यक्रम समृद्ध किसानको आजको बसाइ यति नै र आजको हामीले यस कार्यक्रममा कृषि क्षेत्रमा सहकारीको लगानी, सहकारीको सदस्यहरूको ध्यान सँगै समृद्ध किसान बनाउन कसरी सकिन्छ भन्ने विषयमा धेरै थोर कुराकानी गऱ्यौँ। हामी अर्को कार्यक्रममा अर्को विषयमा कुराकानी गर्छौँ र आजको कार्यक्रममा नेपाल बचत केन्द्रीय सहकारी सङ्घ नेप्सकोनका अध्यक्ष डिबी बस्नेत, जो उद्यमी व्यवसायी हुनुहुन्छ, उहाँसँगको छलफल आजलाई यति नै। कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई पनि धन्यवाद छ। म कार्यक्रम सञ्चालक भवानी शङ्कर ढुङ्गानी बिदा दिनुहोस्। नमस्कार।